नमस्कार सम्पूर्णमा, आज फेरि पनि मैले तपाईहरुको माझ अर्को तात्तातो खबर लिएर आएको छु र हर्क साम्पाङ अध्यक्ष भएको श्रम संस्कृति पार्टी, जसले चाहिँ अहिले चुनावको माहौल आउँदै गर्दा हर्कवाद फैलाउँदै गर्दा तराईतिर पूर्वतिर चाहिँ भनौँ मुख्य गरी चाहिँ आफ्नो पार्टीको विस्तार गर्दै गर्दा त्यही पार्टीका चाहिँ उपाध्यक्ष हिजो मात्रै काठमाडौँको कपनबाट चाहिँ डिसेम्बर 16 का दिन चाहिँ पक्राउ परेको छन्। ल हेर्नुहोस् त, अब यहाँ के भएको छ, एउटा पार्टीमा यस्तो मुख्य पदमा चाहिँ कोही पनि चयन गर्दै गर्दा चाहिँ के आधारमा चयन गरे भन्ने चाहिँ एउटा प्रश्न खडा भएको छ। र यो एउटा हर्क साम्पाङलाई मात्र नभएर एउटा पुरै पार्टीलाई प्रश्न खडा भएको छ। प्रश्न पनि नैतिकताको प्रश्न खडा भएको छ, किनकि यस्तो जनमानसमा आफ्नो पार्टी फैलाउँदै गर्दा, जनचेतना फैलाउँदै गर्दा, हर्कवाद फैलाउँदै गर्दा र जनमानसमा चाहिँ केही गर्नुपर्छ हामीले नै भनेर यो कुराहरू फैलाउँदै गर्दा चाहिँ आफ्नै पार्टीका उपाध्यक्ष चाहिँ हिजो मात्रै पक्राउ परेको छन्। ल हेर्नुहोस् त, र के कारणले पक्राउ परे, किन पक्राउ परे, के के चाहिँ मुद्दा चाहिँ उनको अदालतमा दर्ता भएको छ र पहिला के के चाहिँ मुद्दाहरूमा फँसेका छन्, यो सम्पूर्ण कुरा चाहिँ आजको यस भिडियोमा हेर्ने नै छौँ। र हर्कले पनि एउटा चाहिँ प्रतिक्रिया दिएका छन्, त्यो अन्त्यमा मैले भन्ने नै छु। र सुरु गरौँ है त, उनको के कारणले चाहिँ पक्राउ परेका छन्। र उनी यसअघि पनि 2068 सालमा फागुन 16 गते काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगमको गेटमा टाइम बम विस्फोट घटनामा संलग्न रहेको अभियोगमा पक्राउ परेका थिए। ल हेर्नुहोस् त, अघिल्लोचोटि पनि 2068मा उनी पक्राउ परेका मान्छे रहेछन् है। र त्यस घटनामा 3 जनाको मृत्यु पनि भएको रहेछ र एकजना घाइते भएका थिए। त्यो मुद्दामा कैद सजाय भुक्तान गरेर उनी 2076 सालमा प्रजातन्त्र दिवसको अवसरमा चाहिँ जेल मुक्त भएका थिए। र हेर्नुहोस् त, उनी अगाडि नै पक्राउ परिवरी चाहिँ प्रजातन्त्र दिवसको अवसरमा चाहिँ उनलाई रिहा गरिएको रहेछ, जेलमुक्त भएका रहेछन्। र त्यसै गरी हेर्ने हो भने 2069 सालमा पाँचथर जिल्लामा भएको जुन एउटा अर्को मुद्दा परेको थियो त्यसमा पनि उनी फरार अभियुक्त थिए। यसमा हेर्ने हो भने चाहिँ 2081 भदौ 14 गते पाँचथरमा भएको बम विस्फोट घटनामा एक बालिकाको मृत्यु र 2 जना घाइते भएको आरोप पनि जोडिएको छ। र हेर्नुहोस् त, आरोपै आरोप जोडिएको रहेछ, एउटा मात्र नभएर दुई दुईटा रहेको रहेछ होइन, किनभने पाँचथरको जुन केस पनि रहेछ, मुद्दा पनि रहेछ, यो पनि मैले भनिहालेँ तपाईँलाई। र यसमा चाहिँ के भएको छ भन्दाखेरि जुन पक्राउ परेपछि सिआइबीले थप अनुसन्धानका लागि चाहिँ उनलाई त्यही दिन जिल्ला प्रहरी कार्यालय पाँचथर पठाएको छ। मुद्दा विचाराधीन अवस्थामा रहेको पनि बताइएको छ। ल हेर्नुहोस् त, यस्तो घटना आइरहेको छ अहिले। अब यो चुनावको माहौल छ, उनी जताततै चाहिँ होइन हर्कवाद फैलाउँदै गर्दाखेरि चाहिँ यो भनेको एउटा ठुलो धक्का परेको छ हर्क साम्पाङलाई। र जसले चाहिँ म गरेर देखाउँछु, देशमा गर्ने म एउटा ठुलै नेता हुँ भन्ने खालको चाहिँ कुरा गर्दै गर्दा यो एउटा ठुलो धक्का परेको छ। र एउटा उनीमाथि पनि एउटा चाहिँ ठुलै प्रश्न उठेको छ, नैतिकताको प्रश्न उठेको छ। अरू थुप्रै चाहिँ उनीमाथि दबाब चाहिँ यसले सिर्जना गर्ने खालको कुराहरू पनि आउने नै छ आउँदो दिनहरूमा, किनकि उपाध्यक्ष जस्तो पदमा चाहिँ एउटा गम्भीर पदमा चाहिँ यसरी जेल हुँदै जेल जानुपर्ने अवस्था आउनु र पुराना मुद्दाहरूमा परेका मान्छे चाहिँ यसरी आउनु भनेको एउटा पुरानै शैली जस्तो देखिएको छ र जुन भनेको एउटा ठुलो प्रश्न खडा गर्ने चाहिँ होइन अवस्था आएको छ। र उनले यसमा के प्रतिक्रिया दिएका छन् भने जो पक्राउ परेका छन् उपाध्यक्ष, उनको यदि यसमा केही पनि कसुर गलत देखिएमा, दोषी ठहरिएमा मैले केही पनि गरिनेवाला छैन, उनी दोषी नै हुनेवाला छन् भन्ने खालको यस्तो पनि कुराहरू चाहिँ गरेका छन् है त। र एउटा भनेको यो चाहिँ राम्रो कुरा, एउटा उनले सपोर्ट भन्दा पनि चाहिँ दुधको दुध पानीको पानी छुट्टियोस् र गलत भए उनी सजाय भोग्न तयार हुनुपर्छ र गलत नभए चाहिँ होइन उनी दोषी नठहरिए चाहिँ फेरि पनि आउनेछन् पार्टीमा, यस्तो कुरा गरेको छन्। यो चाहिँ एउटा राम्रो कुरा गरेको छ। तर यसरी पार्टीमा कोही पनि ल्याउँदै गर्दाखेरि चाहिँ उनको पूर्व होइन के कस्ता चाहिँ हिस्ट्री रहेको छन् र अहिलेको अवस्थामा के कस्तो छ र उनमा कति खुबी क्षमता छ होइन, त्यो आधारमा मात्रै ल्याउँदा चाहिँ भोलिको दिनमा चाहिँ पार्टीमा पनि राम्रो हुनेछ र जो हर्कलाई मन पराउनेछन् र जसले चाहिँ हर्कका कामलाई सलाम गरेका छन् भोलिको दिनमा उनीहरूलाई पनि एउटा राम्रो हुन्छ र पार्टीमा देशमा पनि राम्रो चाहिँ अवस्था आउनेछ। र यस्तै हो भने चाहिँ फेरि पुरानै शैलीको चाहिँ अवस्था देखियो भने चाहिँ अवश्य पनि देशमा फेरि केही चेन्जेस आउनेवाला छैन। र आज यति भन्दै चाहिँ बिदा माग्न चाहन्छु, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।